नमस्कार सबैजनालाई। आजबाट हामी फर्स्ट पेपर सुरु गर्दैछौँ र आज हामी एकदमै रमाइलो टपिक पढ्न गइराखेको छौँ। यो टपिक हामीलाई लोकसेवामा मात्रै नभएर यत्तिकै पनि थाहा पाइराख्न एकदमै आवश्यक टपिक छ, किनभने आज हामी हाम्रै देश नेपालको भौगोलिक परिचयको बारेमा कुरा गर्दैछौँ। आज हामी नेपालको जियोग्राफीको बारेमा पढ्न गइराखेको छौँ। यहाँबाट इक्जाममा जहिले 3 देखि 5 नम्बरको क्वेसन सोध्छ। त्यही भएर साथीहरू आज मजाले ध्यान दिएर सबैजनाले सुन्नुहोला। र हामीले नेपालको जियोग्राफीको कुरा एउटै भिडियोमा गर्यौँ भने भिडियो धेरै लामो हुन्छ। त्यही भएर मैले नेपालको जियोग्राफीमा डिफ्रेन्ट पार्ट पार्टमा भिडियो बनाएको छु। ल अब ढिला नगरिकन सुरु गरौँ है त। ल साथीहरू, सुरु गरौँ यसको आधिकारिक नामबाट। हामीले नेपाललाई नेपाल मात्रै होइन, नेपाललाई Federal Democratic Republic of Nepal भन्छौँ। यसलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर भन्छौँ। यसको आधिकारिक नाम सोध्यो कसैले भने आधिकारिक नाम यो हो। त्यस्तै नेपाललाई अरू के नामले चिनिन्छ त? त्यस्ता त थुप्रै नामहरू छ। कसैले सीता जन्मेको ठाउँ भनेर चिन्छन्, कसैले गौतम बुद्ध जन्मेको ठाउँ भनेर चिन्छन्, कसैले वीर गोर्खालीको ठाउँ भनेर चिनिन्छ। तर हामीले यहाँ केही व्यक्तित्वहरूले नेपाललाई के भनेका छन् त्यसका भनाइहरू यहाँ राखेका छौँ। जस्तै एसियाको स्विजरल्यान्ड भनेर नेपाललाई टोनी ह्यागनले भनेका हुन्। उनले एउटा अर्को भनाइ पनि भनेका हुन् जुन कि एकदमै प्रसिद्ध छ। उनले के भनेका छन् भने नेपाल संसारकै सबैभन्दा सुन्दर र विविधताको देश भन्नमा म कहिले हिचकिचाउँदिन। यो कुरा पनि टोनी ह्यागनले भन्नुभएको छ। त्यस्तै नेपाललाई तेस्रो ध्रुवको देश पनि भनिएको छ। यो कसले भनेको छ त? यो हाम्रो माइकल कार्गले भन्नुभएको छ। नेपाल एउटा सेकुलर देश हो। सेकुलर भनेको धर्मनिरपेक्ष देश हो। ल अब हामी यसको क्षेत्रफल, लम्बाइ र चौडाइको कुरा गर्छौँ। नेपालको क्षेत्रफल कति छ अथवा एरिया कति छ त? 1,47,181 वर्ग किलोमिटर। अब एरियाको तुलनामा हेऱ्यौँ भने विश्वमा हाम्रो कतिौँ ठुलो देश छ त? हाम्रो 93rd largest country छ विश्वमा। एसिया महादेशको मात्रै कुरा गर्यौँ भने एसियामा हाम्रो 26th largest country छ। सार्कमा कुरा गर्यौँ भने सार्कको 5th largest country छ। त्यस्तै ल्यान्डलक कन्ट्रीहरूको मात्रै कुरा गर्यौँ भने ल्यान्डलक कन्ट्रीहरूमा मात्रै यो 21st largest country छ। त्यस्तै हामीले लम्बाइ, अब हाम्रो नेपालको सेप यस्तो छ। अब नेपालको हामीले औसत यहाँदेखि यहाँको लम्बाइ हेऱ्यौँ भने लम्बाइ कति छ हाम्रो? 885 किलोमिटर। औसत लम्बाइ नेपालको 885 किलोमिटर छ। त्यस्तै औसत चौडाइ, यहाँदेखि यहाँसम्मको औसत चौडाइको कुरा गऱ्यौँ भने चौडाइ हाम्रो कति? 193 किलोमिटर, 193 किलोमिटर। यो प्रश्न बारम्बार सोधेको छ है लोकसेवामा, औसत लम्बाइ कति, औसत चौडाइ कति। ल अब विश्वको नक्सामा हामीले हेऱ्यौँ भने यहाँनिर छ हाम्रो प्यारो नेपाल। अब नेपाल हाम्रो के छ? ल्यान्डलक कन्ट्री छ। ल्यान्डलक कन्ट्री भनेको त्यस्तो कन्ट्री जसको किनारामा समुद्र हुँदैन। हेर्नुहोस् त, नेपालको किनारामा समुद्र छ? छैन। नेपालको एकपट्टि चीन छ र अर्को तीनपट्टि यता यता र यतापट्टि हाम्रो के छ? भारत छ। त्यही भएर नेपाल हाम्रो ल्यान्डलक कन्ट्री हो। यो कन्ट्री हाम्रो कहाँनिर पर्छ? अब यो नेपाल हाम्रो एसियामा त पर्छ, तर एसियाको कुन साइडमा पर्छ? साउथ साइडमा पर्छ। त्यही भएर यसलाई हामी साउथ एसियन कन्ट्री भनेर भन्छौँ। अब नेपालले पुरै विश्वको कति प्रतिशत क्षेत्रफल अगोटेको छ त? पुरै विश्वको 0.03% क्षेत्रफल अगोटेको छ। एसियाको मात्रै कुरा गर्यौँ भने पुरै एसियाको यसले कति क्षेत्रफल अगोटेको छ? पुरै एसियाको यसले 0.3% क्षेत्रफल अगोटेको छ।
साउथ एसियाको मात्रै कुरा गर्यौँ भने साउथ एसियाको कति क्षेत्रफल अगोटेको छ? 3% क्षेत्रफल अगोटेको छ। तर बुकहरूमा हेऱ्यौँ भने 3 होइन, बुकहरूमा 2.82% लेखेको हुन्छ। यही 8.82%लाई मैले के गरिदिएको छु? 3% भनिदिएको छु। र अर्को कुरा, नेपालदेखि सबैभन्दा नजिकमा समुद्र कति किलोमिटर रहेछ? नेपालबाट समुद्र भनेको 1127 किलोमिटर छ। मतलब 1127 किलोमिटर दूरी पार गऱ्यौँ भने मात्रै हामी समुद्रको छेउमा पुग्छौँ। ल साथीहरू, अब हामी कुरा गर्छौँ नेपालको ल्याटिट्युड र लङ्गिट्युडको बारेमा, अक्षांश र देशान्तरको बारेमा। अब नेपाल कति अक्षांशमा छ त? नेपाल भनेको हाम्रो 26 डिग्री 22 मिनट अक्षांशदेखि लिएर 30 डिग्री 27 मिनट अक्षांशसम्म छ। अब यो जुन हाम्रो कुन ठाउँलाई 26 डिग्री 22 मिनट भनिएको छ त? यो हाम्रो झापाको लोधाबारीमा पर्छ। त्यस्तै हाम्रो यो जुन 30 डिग्री 27 मिनट छ, यो हाम्रो हुम्लाको चाङ्ला भन्ज्याङ हो, यहाँनिर पर्छ। त्यस्तै हामीले देशान्तरको कुरा गर्यौँ भने यो हाम्रो 80 डिग्री 4 मिनटदेखि लिएर 88 डिग्री 12 मिनटसम्म छ। अब यो जुन हाम्रो 80 डिग्री छ, यो हाम्रो कुन ठाउँ पर्यो त? यो हाम्रो कञ्चनपुर पर्यो, कञ्चनपुर पर्यो। त्यस्तै हाम्रो जुन यो 88 डिग्री 12 मिनट छ, यो हाम्रो ताप्लेजुङको ओलाङ चुङ्गोला भन्ने ठाउँ पर्यो। यो हाम्रो चारवटा बिन्दुहरू छ है नेपालको। अब यहाँबाट अक्षांश र देशान्तरको क्वेसन प्राय सोधिरहेको हुन्छ। यसलाई याद गर्ने सजिलो तरिका भनेको हेर्नुहोस् त, 26 देखि 30 बिहा गर्ने उमेर, 80 देखि 88 मर्ने उमेर, यसरी याद गर्न सक्नुहुन्छ है। अक्षांश भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, देशान्तर भनेको 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट, बिहा गर्ने र मर्ने उमेर है। अब हेरौँ नेपालको टाइम जोनको बारेमा। नेपालको टाइम जोन भनेको ग्रिनविच मेरिडियन भन्दा 5 घण्टा 45 मिनटले अगाडि छ। अब यो के को रिफरेन्स लिएर मानिएको छ त? यो हाम्रो गौरीशङ्कर हिमालको रिफरेन्स लिएर मानिएको छ। अब देशान्तरको लाइन यहाँनिर 86 डिग्री 15 मिनट यो लाइनले यति डिग्रीमा काटेको छ र यो ठाउँमा हाम्रो ठ्याक्कै गौरीशङ्कर हिमाल रहेको छ। त्यही भएर गौरीशङ्करको हिमालको रिफरेन्स लिएर हाम्रो यो GMT टाइमलाई मानेको छ। हामीले यसलाई कहिलेदेखि मान्न थालेको छौँ? यसलाई हामी 2042 साल वैशाख 1 गतेबाट मान्न थालेको छौँ। अब कसैले नेपालको एरिया सुगौली सन्धि हुनु अगाडि कति थियो भनेर सोध्छ भने त्यो भनेको 2,04,917 वर्ग किलोमिटर थियो सुगौली सन्धि हुनु अगाडि। त्यस्तै चुच्चो नक्सा भएको एरिया हाम्रो नेपालको कति छ भनेको 1,47,516 किलोमिटर स्क्वायर छ। तर यो एरिया हाम्रो आधिकारिक भएको छैन, त्यही भएर हामी अहिले नेपालको एरिया कति मान्छौँ? 1,47,181 वर्ग किलोमिटर। त्यस्तै नेपालको सिमाना जुन भारतसँग जोडिएको छ त्यो भारतको कुन कुन राज्यलाई छुन्छ त? त्यो भनेको हाम्रो 5वटा राज्यलाई छोएको छ। एउटा उत्तराखण्ड, अर्को भनेको उत्तर प्रदेश, अर्को बिहार, त्यस्तै वेस्ट बङ्गाल र अन्त्यमा भनेको सिक्किम। यो 5वटा इन्डियाको राज्यलाई हाम्रो नेपालको सिमानाले छोएको छ। र विश्वको 14वटा ठुलो माउन्टेन पिक मध्ये 8वटा ठुला पिकहरू हाम्रो नेपालमै छ।
नेपालको झन्डा भनेको विश्वको चौथो पुरानो झन्डा हो। पहिलो पुरानो झन्डा भनेको डेनमार्कको छ। नेपालको फोर्थ ओल्डेस्ट फ्ल्याग हो। र हामी नेपालका सिमानाका बारेमा अझै केही कुराहरू हेरौँ। अब हाम्रो नेपालका जिल्लाहरूले चाइनासँग मात्रै सिमाना जोडेको कतिवटा जिल्लाहरू छन् त? 13वटा। 13वटा जिल्लाहरूले मात्रै चीनलाई छोएको छ। त्यस्तै कतिवटा जिल्लाले भारतलाई मात्रै छोएको छ भने 25वटा जिल्लाले भारतलाई मात्रै छोएको छ। त्यस्तै कतिवटा जिल्लाहरूले न त इन्डियालाई छोएको छ न त चाइनालाई छोएको छ भनेको टोटल 37वटा जिल्लाहरू छ जसले न चाइनालाई छोएको छ न इन्डियालाई छोएको छ। अब यस्तो कतिवटा जिल्ला छ जसले इन्डियालाई पनि छोएको छ चाइनालाई पनि छोएको छ, त्यो भनेको दुईटा जिल्ला। अब इक्जाममा मानौ यस्तो क्वेसन आयो, चाइनालाई कतिवटा जिल्ला छोएको छ भने त्यति बेला तपाईहरुले 15वटा लेख्नुहुन्छ। किन? किनभने चाइनालाई त हेर्नु त यो दुईटाले पनि त छोएको छ। 13 प्लस 2 भनेको कति भयो? 15। चाइनालाई मात्रै छुने जिल्ला सोध्छ त्यति बेला तपाईहरुले 13 लेख्नु होला। त्यस्तै भारतलाई छुने जिल्ला भन्यो भने 27 लेख्नु होला। भारतलाई मात्रै छुने जिल्ला भन्यो भने त्यति बेला 25 लेख्नु होला। बुझ्नुभयो त? त्यस्तै अब प्रदेशको कुरा गरौँ। अब इन्डियालाई मात्रै छुने प्रदेश भनेको दुईटा प्रदेश छ, मधेस अर्को लुम्बिनी। त्यस्तै चाइनालाई मात्रै छुने प्रदेश भनेको कर्णाली। अब इन्डियालाई पनि छुने प्रदेश चाइनालाई पनि छुने प्रदेश कतिवटा छन् त? चारवटा। यी बाँकीको चारवटा प्रदेशले इन्डियालाई पनि छोइरहेछ चाइनालाई पनि छोइरहेछ। त्यस्तै नेपालको कति किलोमिटरको सिमाना भारतसँग जोडिएको छ त? नेपालको 1690 किलोमिटर सिमाना भारतसँग जोडिएको छ। त्यस्तै नेपालको 1236 किलोमिटर सिमाना चीनसँग जोडिएको छ। यो क्वेसन पनि बारम्बार सोधिरहेको हुन्छ है लोकसेवामा, यो पनि मजाले याद गर्नु होला साथीहरू। यी थिए हाम्रा केही सिमानाहरूको बारेमा तथ्यहरू। अब हेरौँ नेपालबाट नजिक रहेका कुराहरूको बारेमा। नेपालबाट नजिकको सी समुद्र भनेको कति टाढा छ? 1127 किलोमिटर टाढा छ। त्यस्तै नेपालबाट सबैसे नजिक महासागर कुन हो भनेको इन्डियन ओसियन सबैभन्दा नजिकको ओसियन हो। सबैभन्दा नजिकको बन्दरगाह अथवा सीपोर्ट कहाँ छ? कलकत्तामा छ। सबैभन्दा नजिकको अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? त्यो भनेको हाम्रो पटना एयरपोर्ट हो, जुन कि बिहारमा पर्छ। सबैभन्दा नजिकको देश कुन हो? किनभने हामी त नेपाल इन्डियासँग पनि टाँसिरहेछ, चाइनासँग पनि टाँसिरहेछ, तर सबैभन्दा नजिक भनेको हाम्रो इन्डिया हो। कति छ? 10 गज। त्यस्तै इन्डिया पछाडि अर्को नजिकको देश कुन हो? हाम्रो बङ्गलादेश। कति किलोमिटर छ? 27 किलोमिटर छ। त्यस्तै सबैभन्दा नजिकको राजधानी कुन हो? सबैभन्दा नजिकको राजधानी भनेको भुटानको राजधानी हो, थिम्पू। बङ्गलादेश पछाडि नजिकको देश भनेको हाम्रो भुटान हो। ल अब हेरौँ नेपालको विभिन्न सङ्घ संस्थामा के कस्तो स्थान छ त। अब विश्व भोकमरी सूचाङ्कमा ग्लोबल हङ्गर इन्डेक्समा हेऱ्यौँ भने नेपालको कतिौँ स्थान छ त? 72औँ स्थान छ, 72nd position हो। त्यस्तै मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेऱ्यौँ भने 145th position छ। स्कोर कति छ नेपालको? 0.622 स्कोर ल्याएर 145th पोजिसनमा छ। त्यस्तै वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा कति पोजिसनमा छ? 92nd पोजिसनमा छ। अब विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा कतिौँ पोजिसनमा छ भनेको 90th अथवा 90औँ पोजिसनमा छ। हिन्दी पासपोर्ट इन्डेक्समा कतिौँ पोजिसनमा छ? 95th पोजिसनमा छ, जुन कि 2025मा 101 पोजिसनमा थियो, त्यहाँबाट हामी बढेर 95thमा यो हाम्रो इम्प्रुभ भएको छ।
त्यस्तै करप्सन पर्सेप्सन इन्डेक्समा हाम्रो कतिौँ पोजिसनमा छ? 109 पोजिसनमा छ र 100बाट हामीले कति स्कोर ल्याएको छौँ? 34 नम्बर लिएको छौँ। यो हाम्रो केही स्थानहरू छ विश्वको संस्थाहरूमा। यो एकदमै इम्पोर्टेन्ट छ, यहाँबाट पनि सोधिरहेको हुन्छ है कहिलेकाहीँ प्रश्न। त्यस्तै अब नेपालको अन्तर्राष्ट्रिय सदस्यता र संस्थागत क्रमहरूको बारेमा हेरौँ। अब युएनओ को नेपाल कतिौँ सदस्य हो त? 72nd, 72औं सदस्य हो। र कहिले सदस्यता पाएको नेपालले? नेपालले डिसेम्बर 14, 1955मा सदस्य पाएको हो युएनको। त्यस्तै वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार सङ्गठनको कुरा गऱ्यौँ भने नेपाल यसको 147th member हो र यो मेम्बर कहिले भएको थियो? अप्रिल 23, 2004मा भएको हो। इन्टरपोलको कुरा गऱ्यौँ भने नेपाल इन्टरपोलको कतिौँ मेम्बर हो? 100th member हो, 100औँ सदस्य हो। र सदस्यता कहिले पाएको? सेप्टेम्बर 27, 1967मा सदस्यता पाएको हो। बिमस्टेकको कतिौँ मेम्बर हो? बिमस्टेकको 6th member हो र मेम्बरसिप कहिले पायो? फेब्रुअरी 8, 2004मा पाएको हो। त्यस्तै सार्कको यो संस्थापक सदस्य हो। सार्क जति बेला स्थापना भयो त्यति बेलै नेपाल त्यहाँ प्रवेश गरेको हो र कहिले हो त्यो डेट भनेको डिसेम्बर 8, 1985मा हो। आइएमएफ र विश्व ब्याङ्कमा नेपालले 1961 सेप्टेम्बर 6मा त्यसको सदस्य बनेको हो। यो केही अन्तर्राष्ट्रिय संस्थाहरूसँग सदस्यताको बारेमा थियो। अब हेरौँ नेपालको राजनीतिक एवं प्रशासनिक विभाजनको बारेमा। लिच्छवी कालमा नेपाललाई 13वटा क्षेत्रमा विभाजन गरिएको थियो। पृथ्वीनारायण शाहले 12वटा क्षेत्रमा गरेका थिए। भीमसेन थापाले 39वटा जिल्लामा विभाजन गरेका थिए। त्यस्तै जङ्गबहादुर राणाले 61 एकाइमा विभाजन गरेका थिए। वीर शमशेरले 35वटा जिल्लामा विभाजन गरेका थिए, जहाँ कि 23वटा पहाडी जिल्ला थियो र 12वटा तराईका जिल्लाहरू थिए। अब यहाँदेखि हाम्रो डेट आउँछ है। अब यो 2018 वैशाख 1 गते 14 अञ्चल र 75वटा जिल्लामा विभाजन गरियो। यो हाम्रो राजा महेन्द्रको पालामा गरिएको थियो। त्यस्तै 2037 साल असोज 26 गते नेपाललाई 5वटा विकास क्षेत्रमा विभाजन गरिएको थियो। यो हाम्रो राजा वीरेन्द्रको पालामा भएको थियो। त्यस्तै 2072 असोज 3 गते नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको थियो। यो हाम्रो प्रधानमन्त्री सुशील कोइरालाको पालामा गरिएको थियो। 2074 जेठ 11 गते नेपाललाई 753 स्थानीय तहमा विभाजन गरिएको थियो। यो हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला विभाजन भएको थियो। त्यस्तै 2074 भदौ 5 गते नेपाललाई 77 जिल्ला कायम गरिएको थियो। यो पनि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा भएको थियो। आजको भिडियोमा हामी यति नै पढ्छौँ। अब भोलिको भिडियोमा हामी 7 प्रदेश र 753 स्थानीय पालिका अथवा स्थानीय तहहरूको बारेमा हेर्नेछौँ। आजको भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथै नबुझेको कुराहरू कमेन्ट गर्नुहोला। अर्को भिडियो नआउन्जेलसम्म सबैजनाहरू मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र लोकसेवामा डटिरहनुहोस्। धन्यवाद।